यो मेरो लागि चाहिँ अब खोला छेउमा बस्नेलाई अब सधैँ आउँछ यो खोला त वर्षेनी आउँछ होइन। यसलाई ख्याल गरेर उनीहरूले चाहिँ सट्टा भर्न जग्गा दिएर काहीँ यो बस्तीको मान्छेहरूलाई चाहिँ निकालेर अनि खोलालाई बानछान गर्ने अनि यो फोहोर पनि गर्नु हुँदैन भनेर अहिले जुन अवधारणा ल्याएको छ नि मेयर साहबले, यो खोलालाई चाहिँ फोहोर नहाल्नलाई यसमा ढल हालिदिने अनि यी चाहिँ सबै अधिकांश जति मान्छे छन् यिनीहरूलाई उनीहरूको क्षतिपूर्ति दिएर अर्को ठाउँमा व्यवस्था गरिदिनुपर्छ भन्छ।
मेरो विचारमा पनि त्यही हो, त्यो जति खोलाहरू छ काठमाडौँमा भयो त्यो खोलाहरू चाहिँ सबै नै छेउछेउका बस्तीहरूलाई चाहिँ अन्त ठाउँ दिएर, बस्ने ठाउँ दिएर त्यसलाई व्यवस्थापन गरेर यो ठाउँ चाहिँ खाली गर्नुपर्छ छेउछेउको। अनि मानवीय क्षति हुनबाट कम हुन्छ। खोलाको भाग अलिक सानो भयो, यसलाई अलिक बढाउनुपर्छ। खोलो बर्खामा यहाँ आँटेन र यहाँ आयो नि, त्यही भएर यसलाई अलिक बढाउनुपर्छ। यो भाग सानो भयो खोलाको। खोलामा चाहिँ बस्ती बसिरहेको छ क्या, त्यही भएर खोलो बस्तीमा पसेको हो।
यो त राज्यले नै भूमिका खेल्नुपर्छ नि। यो बस्ती नै यसरी बसाउनु हुँदैन थियो है। सुरुमा बस्न दिने, अब गाह्रो छ, अब फेरि त्यसलाई व्यवस्थापन गर्नुपर्ने, त्यो एरिया छुट्याउनु पर्थ्यो खोलाको सुरुमै, सुरुदेखि नै। अहिले आएर यो व्यवस्थापन गर्न बहुत गाह्रो छ। त्यो सुरुदेखि बुझ्नुपर्ने कुरा हो, तर अब पनि व्यवस्थापन त गर्नै पर्छ, यो नगरी हुँदैन। वर्षेनी डुबान हुन्छ यहाँ छेउछाउको घर बस्तीहरूमा। यसलाई सरकारले नै पहल गर्नुपर्छ यो।
त्यही खोला सफा गरिदिए पुग्छ खासमा। फोहोरहरू ल्याएर फालिदिन्छ त्यहाँ, त्यही डल्लो पर्छ, डल्लो पर्दाखेरि पानी मजाले आफ्नो उसमा जान पाउँदैन, अनि त्यो पानी जब फुल्न आउँछ अनि यतापट्टि हान्छ होइन। त्यही टाइम टाइममा सफा गरिदिए पुग्छ जस्तो लाग्छ। खोला छेउको व्यवस्थापन बस्तीलाई त अब के गर्ने, ऊ झगडा गर्न आउँछ सानो कुरा गर्दा पनि होइन। त्यो खास आफैमा बुझ्नुपर्ने कुरा त हो होइन। खास त हामी सचेत हुन सक्नु पर्थ्यो नागरिकहरू, जुन छैन।
मेरो विचारमा सबभन्दा पहिले त खोलाका छेउछाउमा व्यवस्था गर्नै नहुने, बस्नै नहुने, व्यवस्था पनि गर्नु हुँदैन। किनभने हाम्रो पहिलेको जति खोलाको भाग छ त्यो खोलाको भाग दिएर हामीले अतिक्रमण गरेका छौँ। त्यो अतिक्रमणको भाग छोडिदिनु भने हामीलाई केही पनि हुँदैन। यो व्यवस्था गर्नुपर्ने, खाटी गर्नुपर्ने सरकारले हो। सरकारको नीति निर्देशन अनुसार गाउँपालिका चल्छ, नगरपालिका चल्छ, महानगरपालिका चल्छ, यो सबै हेर्नुपर्ने सरकारको काम हो।